नमस्ते, म कृति श्रेष्ठ उपाध्याय, वर्ल्ड आर्ट ब्रान्डिङ नेपालको प्रतिनिधिको तर्फबाट हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बईबाट टेलिकास्ट भएको आर्ट अ नेप्लिज पर्सपेक्टिभको यो आर्ट टकको सिरिजमा आज हामीले फेरि कलाकै विषयवस्तुहरूलाई छलफल गर्न गइरहेका छौँ र आज फेरि पनि हामी माझ स्वर सङ्गम सङ्गीतालय विराटनगरका सञ्चालक साथै पूर्वाञ्चलकै वरिष्ठ शास्त्रीय सङ्गीत गुरु आदरणीय कुशेश्वर प्रसाद राईज्यू हुनुहुन्छ र उहाँलाई हाम्रो आर्ट टक सिरिजमा म स्वागत गर्दछु। नमस्ते सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आर्ट टक सिरिजको सुरुवात म केही प्रश्नबाटै गर्दछु। हजुरहरूलाई पहिला पनि मैले यो डब्लुबिएससीको कार्यक्रममा निम्ताएको थिएँ। त्यो बेला पनि हामीले कलाको बारेमा धेरै कुराहरू जान्ने बुझ्ने मौका पाएका थियौँ भने आज फेरि मलाई चाहिँ प्रश्नबाटै एउटा चाहिँ जस्तो एउटा कलालाई चाहिँ हामीले कसरी लान्छौँ भन्ने कुरा चाहिँ एकदम मनमा छ र हामीले आजको एपिसोडबाट पनि धेरै कुराहरू हजुरबाट पाउँछौँ होला भन्ने आशाको साथ आजको कार्यक्रम फेरि पनि सुरु गर्दछु र हजुरलाई पहिलो प्रश्न, हजुरले कलालाई कसरी विश्लेषण गर्नुहुन्छ?
कला, कुनै पनि कला भनेको त्यो एउटा सृजना हो।
हजुर।
र सृजनाको लागि अध्ययन, साधना, त्यो पनि निरन्तरताको साथ, अनि मात्रै कलालाई बुझिन्छ। र कलालाई भन्नुपर्दा मैले समाजको रङ्ग हो, पुरै राष्ट्रको रङ्ग हो, किनभने बिना कलाको राष्ट्र र समाज रङ्गहीन हुन्छ।
हजुर। हजुर।
हरेक हाम्रो चाडपर्वदेखि लिएर हरेक हाम्रो एक्टिभिटिजमा कलाको बहुत ठुलो संलग्नता हुन्छ। त्यसैले मैले भन्नुपर्दा, मैले ठ्याक्कै समराइज गरेर भन्नुपर्दा कला भनेको राष्ट्रको एउटा रङ्ग हो, जसले राष्ट्रको समृद्धिको रङ्ग देखाउँछ।
हजुर। हजुर। यसलाई अनि अझै सर प्रस्ट्याउनु हुँदा कसरी लानुहुन्छ त?
कला मानव जीवनको एउटा चाहिँ यस्तो अङ्ग हो जहाँ हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई, जहाँ एक अनुशासित पाठलाई, अङ्गलाई देखाउँछ, त्यो कला हो।
हजुर। यसै गरेर जस्तो भनौँ न, अब कलाको पनि धेरै विधाहरू छन्, सङ्गीत, साहित्य, ललित कला, चित्रकला भनौँ या मूर्तिकला या अरू अन्य धेरै छन्। यस्तै गरेर जस्तै हजुरको विषय भनौँ न सङ्गीत, त्यसलाई चाहिँ हजुरले कसरी लाने गर्नुभएको छ?
अलग अलग विधा भए तापनि कलालाई मैले चाहिँ रङ्ग रूप अलग भए पनि
हजुर। हजुर।
कला भनेको एउटै रङको हुन्छ, जसको खास उद्देश्य हो
हजुर।
जनमानसमा संस्कृतिको मेसेज दिनु।
हजुर।
चाहे हामीले के अरे ललित कलाबाट दिउँ, त्यसलाई हामीले साहित्यबाट दिउँ, त्यसलाई हामीले मूर्तिकलाबाट दिउँ या गायनको माध्यमबाट दिउँ।
हजुर।
कला भनेको समष्टिगत रूपमा मैले अघि पनि भने मानव समाजको, मानव समुदायको एउटा चाहिँ रङ्ग हो, जहाँ मानवताको समृद्धि, सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि, राष्ट्रको समृद्धिको रूपमा त्यसलाई हामीले लिनुपर्छ, त्यो कला हो।
हजुर। हजुर। त्यसपछि जस्तो हुन्छ नि, अब हामीले त कलामा लाग्छौँ होइन, कलाको अब धेरै कुराहरू हुन्छ। यसै गरेर जस्तो कलाको विकासमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हजुरको रायबाट चाहिँ के के होला त?
सर्वप्रथम त मैले के भन्न चाहन्छु भन्दा खातिर कला नितान्त आफ्नो व्यक्तिगत अनुसन्धान, आफ्नो साधना र निरन्तर अभ्यासको एउटा चाहिँ विषय विधा हो।
हजुर। हजुर।
र यसलाई चाहिँ हामीले कुन रूपमा यसलाई लैजानुपर्छ भन्दा खातिर सर्वप्रथम राष्ट्र यसप्रति संवेदनशील हुनुपर्छ। राष्ट्र यसलाई चाहिँ एउटा आयोजनाको रूपमा, प्रोग्रामिङको रूपमा यसलाई चाहिँ लिनुपर्छ र हामी कलाकारहरूले त्यसलाई चाहिँ त्यस ढङ्गले त्यसलाई त्यही अनुरूप हामीले चाहिँ लैजानुपर्छ एउटा योजनाबद्ध तरिकाले।
हजुर।
यदि त्यसरी हुँदैन भने हामी व्यक्तिगत रूपले पनि सबै साधकहरू एकजुट भएर हामीले कलाको उत्थान, विकास, समृद्धि, त्यसको निकासलाई कसरी हुन्छ, आम जनसमुदायमा यो विषय कसरी एउटा चासोको विषय हुन्छ, आम जनसमुदायको यो कसरी विषय बन्न जान्छ, आम जनसमुदायमा चासोको विषय हुन कसरी हुन जान्छ यो कला, यतापट्टि हामीले ध्यान दिनुपर्छ।
हजुर।
र यसलाई हामीले चाहिँ कसरी गर्नुपर्छ भने पब्लिकको बिचमा गएर इन्ट्रेक्सन गर्नुपर्छ, यसलाई हामीले चाहिँ वर्कसपको रूपमा लैजानुपर्छ, यसलाई हामीले स्टेज पर्फर्म गरेर लैजानुपर्छ। यसरी लिएर गयौँ भने हामीले कलालाई मान्छेले बुझ्छ, चिन्छ या त्यसलाई आत्मसात गर्छ अनि कलाको एउटा महत्त्वलाई बुझ्छ र कला हाम्रो लागि हो है, मानव जीवन होइन, मानव जीवन एउटा सामाजिक जीवनमा पनि कला चाहिन्छ भन्ने चाहिँ मान्छेले बुझ्छ र यसरी लैजानुपर्छ भन्ने मेरो धारणा छ।
जस्तो अर्को प्रश्न हजुरलाई के छ भने, जस्तो कला भनेको चाहिँ अब भनौँ न एउटा भगवानको आशीर्वाद हो होइन, यो चाहिँ अब कसैलाई हुन्छ कसैलाई हुँदैन भन्ने पनि छ होइन। यसमा चाहिँ जस्तो हजुरको के विचार छ? जस्तो भनौँ न कसैले अब गायन एकदम राम्रो गर्नुभयो भने अब कोही चाहिँ सिकेर पनि गर्नुहुन्छ, कोही चाहिँ नसिकेर पनि गर्नुहुन्छ होइन, या चाहिँ अरू पनि विधामा हजुरलाई चाहिँ कस्तो लाग्छ? अब यसमा के भगवान्कै then हो त या आफ्नो प्र्याक्टिस पनि हुन्छ त्यसमा?
मैले यसलाई भन्नुपर्दा निश्चित रूपमा जसलाई हामीले गड गिफ्ट भन्छौँ, ईश्वरीय वरदान भन्छौँ, कसैको जस्तै लेख्ने क्षमता, कसैको गाउने क्षमता अलिक नसिकेर पनि हुन्छ।
हजुर।
तर हरेक विधाको आफ्नो एउटा चाहिँ त्यसको एउटा परिधि छ, त्यो हामीले पढ्नै पर्छ र बुझ्नै पर्छ।
हजुर। हजुर।
मैले भने नि उदाहरणको लागि म कुनै अङ्ग्रेजी बोल्ने घरमा बसेँ र मैले सुनेर अङ्ग्रेजी मलाई बोल्नु फरर आयो, तर त्यसले चाहिँ त्यो बोलाइले चाहिँ अङ्ग्रेजी साहित्यको विकास हुन सक्दैन समूल रूपमा।
हजुर। हजुर।
त्यसरी गीत गाउनु, कुनै चिजलाई कोर्नु, कविता कोर्नु, मूर्ति कोर्नु, यो हाम्रो एउटा भन्नु पर्यो एउटा ईश्वरीय then नै भनौँ, त्यो गर्छौँ हामी।
हजुर।
तर हरेक कलाको आफ्नो एउटा साहित्य छ, लिटरेचर छ, त्यसलाई हामीले चाहिँ राम्रोसँग बुझेनौँ भने त्यस कलाको इम्पोर्टेन्सलाई हामीले आम मानव समुदायमा हामीले जसरी दिनुपर्ने हो, त्यसलाई बुझाउनु पर्ने हो, बुझाउन सक्दैनौँ, हामीले पर्फर्म चाहिँ गर्नुपर्छ।
हजुर।
त्यसैले ईश्वरीय एउटा then भए तापनि, गड गिफ्टेड त भए पनि हामीले चाहिँ अन्ततगत्वा त्यस विधालाई, जुन विधालाई हामीले रुचाएको छौँ, त्यो विधालाई हामीले पढ्नै पर्छ, बुझ्नै पर्छ र सिक्नै पर्छ।
हजुर। तर आजभोलि चाहिँ जस्तो भनौँ न नसिकिकन अगाडि बढ्नेहरूको बिगबिगी धेरै देखिन्छ होइन मार्केटमा। अब यसले गर्दाखेरि जस्तो जो मेहनत गर्नुभएको छ कला क्षेत्रमा उहाँहरूलाई चाहिँ अलिकता मर्का पर्ने नै भएको देखिन्छ है। र यसको साथसाथै अर्को प्रश्न हजुरलाई, कलाले हामीलाई हाम्रो दिनचर्यामा कसरी सहयोग पुर्याउँदछ होला त?
अब उसले मार्का पुऱ्याउँछ, कतिसम्म पुऱ्याउँछ त आफ्नो ठाउँमा छ, त्यसलाई आफ्नो आफ्नो बुझाइ हो त्यो।
हजुर।
तर जो एउटा विज्ञ छ, एक्सपर्टिज छ, उसलाई कहीँ पनि मार्का पर्दैन। उसले कहीँ न कहीँ, कहीँ न कहीँ उसले चाहिँ आफ्नो चिजलाई उसले चाहिँ दिइरहेको हुन्छ समाजलाई, नेसनलाई।
हजुर।
अर्को कुरो अब के छ भन्दाखेरि अर्को कुरो के, कला
कलाले हामीलाई हाम्रो दिनचर्यामा कसरी सहयोग पुर्याउँदछ त?
मैले भने नि, राम्रो बोल्नु, हाँसेर बोल्नु पनि कला हो नि त।
हजुर।
मैले भने नि, शिष्टताको साथ बस्नु, शिष्टताको साथ व्यवहार गर्नु, आचरण गर्नु पनि कला हो नि त।
हजुर। हजुर।
मैले अघि नै भने, कला त भनेको मानव जीवनको त्यो अभिन्न अङ्ग हो, जसले मानव मात्र होइन, समाज, मानव समाज, मानव नेसनलाई उसले चाहिँ रङ्ग्छ, उसले आफ्नो रङमा रङ्गाउँछ।
हजुर।
शिष्टता के हो, व्यवहार के हो, मतलब त्यो कला हो नि।
हजुर।
हाँसेर बोल्नु पनि कला हो नि त। त्यसैले मानव जीवनमा कलाको एउटा बहुत ठुलो विशेष स्थान छ र त्यो नेचरसँग गाँसिएको छ, त्यो।
हजुर। गाँसिएको छ। हजुर सर। सर, जस्तो एउटा हुन्छ नि, जस्तो कलाकार हुनु, जस्तो एउटा कलाकार त भइयो है, जस्तो एउटा सफल कलाकार होस् अथवा चाहिँ जस्तो न्यू कमर्स भनौँ न, उहाँहरूमा चाहिँ जस्तो एउटा हुन्छ नि धेरै कुराहरूको कमी पनि देखिन्छ कहिलेकाहीँ है। र त्यस्तै जस्तो हजुर त अब यसमा लाग्नुभएको पनि धेरै वर्ष भइसक्यो होइन, हजुर त अब एउटा विज्ञ, हजुरको एउटा एनालाइसिसमा चाहिँ जस्तो एउटा कलाकारमा हुनुपर्ने गुणहरू हुन्छ नि, त्यो चाहिँ कस्तो कस्तो हुनुपर्छ होला त?
त्यो अब कलाकारमा हुने गुण जस्तो हामीले गुरु शिष्य परम्परामा सिकेको या शास्त्रहरू पढेको आधारमा उसले सिक्नै पर्ने हुन्छ, ऊ अनुशासित हुनै पर्ने हुन्छ, नियमित अभ्यासी हुनै पर्छ ऊ, होइन?
हजुर। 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 हजुर।
यति नगरिकन ऊ कलाकार हुन सक्दैन।
हजुर।
यो चाहिँ एउटा शास्त्रीय परिभाषा हो अथवा यसलाई भन्नु पर्यो एउटा चाहिँ यो चाहिँ एउटा यसको नियम हो, अकाट्य नियम हो।
हजुर।
तर आज यो कुरालाई नमानिकन, नबुझिकन अथवा बुझेर पनि अटेरिकन जसले गर्दैछ त ती कलाकारहरूको जीवन कलाकारिताको क्षेत्रमा त्यस्तै हुन्छ जसले उसले सोचेको हुन्छ। मैले भने नि, अब अर्निको पनि त कलाकार थिए, अर्निको त सबै भएको छैन।
हजुर। हजुर। हजुर।
अर्निको बन्नलाई उसले के गरे त्यो बुझ्नुपर्छ हामीले।
हजुर।
जस्तो मैले भनिदिएँ नि, तबला वादक जाकिर हुसेन, उसले पनि तबले बजाएको छ, अरू पनि तबला बजाएको छ। तर जाकिर हुसेनले किन त्यस्तो तबला बजाए जसलाई उसलाई भन्छ तबलाको जादुगर, तबलाको एउटा महान हस्ती, तबलाको व्यक्तित्व आदि इत्यादि धेरै उसलाई जुन चाहिँ एउटा चाहिँ मान पदवी हामी दिन्छौँ त्यो त अरूले पाएन।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि उसले जुन साधना गरे, उसले जुन गुरुसँग जुन शिष्टताको साथ सिके, अरूले त्यो काम गर्न सकेन।
हजुर। सकेन।
त्यसैले गर्दा मैले भने कलाकार बन्नलाई हामीले चाहिँ सिक्नै पर्छ, बुझ्नै पर्छ, हामी नियममा बाँधिनुपर्छ। कुनै चिजको पनि नियम हुन्छ, चाहे त्यो सङ्गीत कला हुन्छ, चाहे त्यो के अरे मूर्तिकला होस्, कसरी त्यो कुरा गर्ने त्यसको एउटा नियम हुन्छ, खास नियम हुन्छ। त्यो नियमलाई हामीले पालना गरेनौँ भने त्यो चिजको एउटा चाहिँ हामीलाई चाहिँ सामान्य ज्ञान मात्रै हुन्छ, विशिष्टता आउँदैन।
हजुर।
विशिष्टता नभइकन हामीले चाहिँ आफ्नो पहिचान, म पनि हुँ है भन्ने कुरा समाजमा स्थापित हुन चाहिँ बडो गाह्रो हुन्छ।
हजुर। धेरै गाह्रो हुन्छ। भनेपछि हामीले धेरै कुराहरूलाई फलो गर्न सके चाहिँ हामी चाहिँ जस कलाको साधनामा मात्र होइन, हामी आफ्नो कलाकार भएर जुन हामी आउँछौँ फिल्डमा, त्यो क्षेत्र पनि हाम्रो सक्सेसफुल हुन्छ। हाम्रो बानी बेहोरादेखि लिएर हाम्रो दिनचर्या कस्तो हुनुपर्छ भनेर हामीले सबै कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। सर, यसै गरे जस्तो हजुरले त यति वर्ष बिताइसक्नुभयो होइन कला क्षेत्रमा, हजुरको जस्तो एउटा कला यात्रामा जाँदाखेरिको एउटा कहिले पनि नभुल्ने एउटा हुन्छ नि एउटा घटना अथवा चाहिँ कुनै जस्तो समय त्यस्तो केही छ भने सेयर गर्नु न सर, जसले चाहिँ हामीलाई चाहिँ एउटा इन्सपिरेसन होइन इन्सपायर गर्छ।
अब यो हुन त धेरै यस्तो मोमेन्टमा मैले खुसी पाएको छु, तर एउटा जुन मेरो जीवनमा फर्स्ट मोमेन्ट आएको थियो र त्यो एउटा खुसी आएको थियो, एउटा आनन्दको क्षण आएको थियो, त्यो सायद कसरी फेरि आउला भन्ने म चाहिँ चिन्तित छु।
हजुर।
51 सालमा जब मैले स्वर सङ्गम संस्था खोलेँ, एउटा सानो काठो घरमा गुन्द्री ओछ्याएर सिकाउँथेँ।
हजुर। हजुर।
त्यहाँ मेरा केही सर्टेन मेरा विद्यार्थीहरू आउँथे
हजुर।
र त्यो मेरो जीवनको प्रारम्भकाल भएको हुनाले पनि हो कि त्यस्तै त्यो क्षण थियो, यस्तो क्षण थियो त्यो कि त्यो 2 बजेदेखि जुन विद्यार्थीले मलाई पर्खिने व्याकुलता अथवा म त्यहाँ आएपछि म विद्यार्थीसँग भेट्छु भन्ने जुन मेरो एउटा व्याकुलता थियो, व्याकुलता भनेको त्यो आनन्दको व्याकुलता थियो, त्यो दिन म अहिलेसम्म बिर्सन सक्दिनँ।
हजुर। हजुर।
त्यो समय जुन हामीमा एउटा सहृदयता थियो अथवा गुरु शिष्य परम्परा भनेको एउटा पारिवारिक पनि हुँदो रहेछ भन्ने जुन एउटा त्यो चिज थियो, त्यसलाई फेरि मेरो जीवनमा पाउँछु कि पाउँदैन, त्योभन्दा पनि ठुलो चिज पाएँ भने पनि त्यही चिज म पाउला भन्ने जस्तो लागेको छैन। जसरी भारतीय कवि सुभद्रा कुमारी चौहानको सानो छोरीले माटो खाएको देख्दा उसलाई आफ्नो बचपन याद आएर उनी चाहिँ अतुलित आनन्दमा डुबेकी थिइन्।
हजुर।
त्यसरी त्यो मेरो त्यो पहिलो क्षण म त्यसरी म आनन्दित भएको थिएँ र त्योभन्दा पनि ठुलो ठुलो मैले पाएको छु। मैले ठुल्ठुलो व्यक्तित्वसँग भेट्दा, तिनीहरूसँग मैले पुरस्कारहरू थाप्दा, तर त्यही आनन्द त्यही व्याकुलता, त्यही छटपटाहट भेट्न, कुरा गर्न त्यो अहिलेसम्म मैले पाएको छैन। सायद मेरो जीवनमा त्यही मेरो होला पहिलो मेरो आनन्द र बडो अतुलित आनन्द।
हजुर। हजुर सर। जस्तो सर हजुरलाई जस्तो हामीले त अब गुरु हुनुहुन्छ, हजुरले त हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ, भन्नुहुन्छ, हामीले जानकारी पाउँछौँ होइन, र हामी त्यो बाटोमा लाग्छौँ। त्यसै गरेर जस्तो हजुरलाई एउटा केही सन्देश जस्तो हामीलाई अझै पनि छुटपुट केही छ भने हजुरले केही भन्न रुचाउनुहुन्छ सन्देश हामीले लिनुपर्ने होइन?
सन्देशको रूपमा मैले आफ्नो जीवनको यो उत्तरार्ध भन्नु पर्यो, 67 वर्षको उमेर आइपुग्दा धेरै मैले आरो अगुवाहरू, दुःख सुख, विरह मिलन धेरै मैले हेरेँ र त्योबाट मैले के एउटा ज्ञान प्राप्त गरेँ भन्दा खातिर हामी जति व्यवहारिक हुन्छौँ,
हजुर।
व्यवहारिक भनेको एक अर्काको मर्मलाई बुझिदिने, एक अर्काको विचारलाई सम्मान गरिदिने र सामञ्जस्यताको भावलाई प्रकट गर्ने, यो बन्यो भने हामी र त्यो के हुन्छ, त्यहाँ शिष्टाचार हुन्छ, त्यहाँ अनुशासन हुन्छ, त्यहाँ ठुलो एउटा व्यवहारिक पक्ष हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो हरेक मानव जीवनमा आउनुपर्ने कुरा हो त्यो।
हजुर।
र त्यो आइदियो भने त्यसले हरेक मोमेन्टमा एउटा खुसी दिन्छ, एउटा आनन्द दिन्छ। एउटा यस्तो हुन्छ कि आज मेरो घरमा फलानु आउँदै हुनुहुन्छ, यत्तिको म खुसी छु, खुसीको सीमा छैन। अर्को ती आउने मान्छे पनि यति खुसी छन् कि आज म फलानु घरमा जाँदैछु, उसँग मेरो भेट हुन्छ, कुराकानी हुन्छ। हो, त्यो एउटा चिज हो, किनभने त्यहाँ त्यही समभाव छ, एक अर्कालाई स्वीकार गर्ने भावना छ, एक अर्काप्रतिको कदर छ, एक अर्काप्रतिको सम्मान छ, एक अर्काप्रतिको आदर र प्रेम छ। त्यसले गर्दा त्यो कुरो हुन्छ। र एउटा यस्तो हुन्छ कि त्यो मान्छे घरमा आएपछि मन लाग्न छोड्छ, ऊ कहिले जाओस्, त्यो सम्भव त्यहाँ रहँदैन।
हजुर।
त्यसले त्यो चिज नआओस्। मैले चाहिँ भनेको हरेक इन्सान कलाकारमा त झन् त्यो हुनुपर्छ। कलाकार भन्नु बित्तिकै अनुशासित नभयो भने त्यो कलाकारी होइन। किनभने हरेक कलामा नियम हुन्छ। नियमबद्ध रूपले यदि हामीले कलाकारिता गरेनौँ भने कलाकारिता शुद्ध होइन।
हजुर।
सबभन्दा पहिले कलाकार नियमबद्ध हुनुपर्छ। नियमबद्ध भनेको त्यही अनुशासन, त्यही व्यवहार, त्यही सद्भाव, त्यही समभाव।
हजुर।
र यो कुरा भइदियो भने मलाई लाग्छ मानव समाज, मानव बिचको एउटा प्रेम, सद्भाव बडो अनुकरणीय हुन्छ र हामीले बहुत अनौठो एउटा ज्ञानको एउटा चाहिँ आनन्दको अनुभव गर्छौँ र मलाई लाग्छ कि यही होस् यो संसारमा।
हजुर। कस्तो राम्रो कुरा भन्नुभयो हजुरले। जस्तो सर, जस्तो हामीले यो डब्लुएफसीको आर्ट टक सिरिजलाई चाहिँ हामीले लगभग एक वर्ष नाघिसक्यो, निरन्तरता दिइरहेछौँ हरेक हप्ता। र हजुरलाई चाहिँ जस्तो एउटा मूल्याङ्कन गर्दाखेरि यो जस्तो हामीले कला सम्बन्धी चाहिँ एउटा आर्ट टक गर्छौँ, कहिले चाहिँ कलाकारको इन्ट्रोडक्सन दिन्छौँ, कहिले कुन विधाको हामीले टक गर्छौँ, मतलब कलालाई समेट्ने सबै विधा यसमा चाहिँ हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र हजुरलाई चाहिँ कस्तो लाग्छ यो कार्यक्रम हामीले गर्दाखेरि यस्तो भइरहेको अथवा के हुन्छ नि जस्तो आफ्नो मनमा जस्तो अब राम्रो नराम्रो अथवा हामीले सुधार्नु पर्ने त्यस्तो कुराहरू केही छ सर?
यो फर्स्ट अफ अल त मैले यो संस्थालाई म धेरै धेरै म हृदयबाट धन्यवाद दिन चाहन्छु र म कामना गर्छु कि यो चाहिँ हजारौँ एपिसोड यो चलिरहोस्, यो निरन्तर बग्ने नदी जस्तो बगिरहोस्, यो यसमा चाहिँ कहिले पनि रुकावट नआओस्, नम्बर 1।
हजुर।
नम्बर 2, यो के हो भन्दा खातिर यस्तो प्रोग्रामहरू के हो भन्दा खातिर यसलाई भन्छौँ, अब यसलाई भन्छौँ nation, mirror of nation, mirror of society.
हजुर।
यो समाजको र देशको एउटा चाहिँ मिरर हो, किनभने हरेक तबकाका हरेक विधाका व्यक्तित्वहरू आएर जुन आफ्नो अनुभव सेयरिङ गर्छ, त्यसले न्यू कमर्सहरूमा अथवा गर्दै आएका साथीहरूलाई पनि त्यसले एक प्रकारको ज्ञान दिन्छ, ऊर्जा दिन्छ र त्यो ज्ञान र ऊर्जाले ऊ अनुशासित हुन्छ, ऊ एउटा अनुकरणीय काममा लाग्छ भने योभन्दा ठुलो त मलाई लाग्छ कि एउटा समाज सुधार मात्रै होइन, एउटा चाहिँ ज्ञानको ठुलो प्रचार प्रसार जसले लाखौँ मान्छे यसबाट प्रेरित हुन्छ, इन्सपायर हुन्छ, उसले ज्ञान हासिल गर्छ। यो जस्तो त एउटा राम्रो प्लेटफर्म, राम्रो चाहिँ यो प्रोग्राम मलाई अरू जस्तो लाग्न, यो चाहिँ बडो सराहनीय कार्य हो।
हजुर सर, धन्यवाद हजुरलाई। र WBC team लगायत म कृति श्रेष्ठ उपाध्यायको तर्फबाट हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई म यहाँ टुङ्ग्याउँदछु। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले धेरै कुराहरू हामीलाई बुझाउनु भयो, सङ्गीत के हो अथवा कला के हो, हामीले यसलाई कसरी लानुपर्छ, हाम्रो दिनचर्यामा पनि सङ्गीतको कस्तो महत्त्व छ अथवा कलाको कतिको रोल छ भन्ने कुराहरू हामीले धेरै कुराहरू बुझ्यौँ र आगामी दिनमा पनि हजुरबाट हामीले धेरै कुराहरू यस्तै सिक्छौँ भन्ने आशाको साथ आजको कार्यक्रममा यहीँ टुङ्ग्याउँदछु। धन्यवाद सर, फेरि पनि।
ल, धन्यवाद।